हर्कराज राईज्यू जस्तो गुणी व्यक्ति हामीलाई आवश्यक छ। यसरी पनि भनौँ, ढुङ्गाको काठ फोरेर उम्रन्छ पिपल, सृजनशील व्यक्ति कहिल्यै हुँदैन विफल। हामीलाई थाहा छ दर्शन ढुङ्गामा अग्नि छ, तर के हुन्छ देखिँदैन। त्यसलाई प्रत्यक्ष देख्न के गर्नुपर्छ? हामीले घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई हरेक मानिसले स्वयंले बाहिर ल्याउनुपर्छ। त्यसको लागि सम्पूर्ण जनमानसको सहयोग चाहिन्छ, तर हामी गर्दैनौँ, खुट्टा तानिदिन्छौँ। हामीलाई यो पनि थाहा छ, प्राकृतिक स्रोत साधन र पर्यटनको प्रबल सम्भावना भएको हाम्रो देश दीर्घकालीन ठुला उद्योग, सानो घरेलु कृषि औद्योगिक उद्योग पहिला थियो, तर तर्जुमा गरी स्वदेशी पुँजी प्रवाह गर्न आवश्यक छ। अर्काको भरमा मात्र पर्दा यसको असर राम्रो देखिँदैन, तर अति आवश्यक र आफूसँग नभएको कुराको जानकारी लिनु आवश्यक छ। यहाँ भन्नुपर्दा भौतिक पूर्वाधारहरू अहिले अलिअलि बन्दैछ, खडा गरेर आर्थिक उन्नतिको बाटो अवलम्बन गर्नु ढिला गर्नु हुँदैन। यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्रको विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ, तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्व एक अर्कामा सम्बन्धित र अन्तर्निर्भर छ। नेपाल एउटा गम्भीर भूराजनीतिक जटिलताको बीचमा छ, जसमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वतः विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीतिक धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने नीति लिनुपर्छ। अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कार्यसमिति अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि। पोता दागहरू मुहारभरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो।
मन कुद्न सक्छ कसरी, गाडी पुरानो भयो। मानिस जन्मिएर वयस्क भएपछि आखिरी साससम्म आफूले सकेको काम गर्नै पर्छ। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानुपर्छ। सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ होस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भुकु British Army, Indian Army, Singapore Police Force र हाम्रो एकता यसरी नै सधैँभरि कायम रहोस्। धन्यवाद। जय गोर्खा।